गोपिनीहरूले भनिसकेपछि आज भगवानले भन्नुहुन्छ, भरतो शुश्रूषणं स्त्रीणां परधरो मह्यमायया तद्बन्धनं च कल्याण प्रजानां धनपोषणम्। आज भगवानले भन्नुहुन्छ, स्त्रीको परम धर्म भनेको त आफ्नो पतिदेवको सेवा गर्नुपर्दछ। आफ्नो पतिदेव भनेको साक्षात् भगवानका रूप हुन् भनेर आफ्नो पतिदेवको नित्य निरन्तर हामीले सेवा गर्नुपर्दछ। कहिले पनि पतिदेवसँग चाहिँ रिस गर्नुहुन्न भनेर चाहिँ उहाँले वर्णन गर्नुहुन्छ। तर पतिदेव पनि कस्ता हुनुपर्दछ भनेर यहाँ वर्णन गर्नुहुन्छ। दुश्शीलो दुर्भगो वृद्धो जडो रोग्यधनो विवा पतिस्त्रीभिर्न हातव्यो लोके सुरभिरपातकैः। तर पति पत्नीहरूले पनि पतिदेवको सेवा गर्नुपर्दछ, तर पतिदेवहरू पनि आफ्नो नियममा बस्नुपर्दछ। कस्तो हुनुपर्छ अरे भन्दाखेरि दुश्शीलो दुःख छन् भने पनि पत्नीहरूले सेवा गर्नु अरे, दुर्भागो भाग्यहीन छन् भने पनि सेवा गर्नु अरे, वृद्ध छन् भने अझै सेवा गर्नु अरे सज्जन, जडो मूर्ख छन् भने पनि सेवा गर्नु अरे सज्जन, नछोड्नु अरे। त्यसपछि रोग्य धनो विवाह अनेकौँ रोगहरूले ग्रसित गरेको छ भने पनि पत्नीहरूले चाहिँ कहिले पनि आफ्नो पतिदेवहरूलाई चाहिँ रोगी छन्, मूर्ख छन्, पागल छन् अथवा वृद्ध भए भनेर हामीले कहिले पनि त्याग्नु हुँदैन सज्जन। तर पतिहरूले पनि पत्नी स्त्रीभिर्न हातव्यो लोकेषु भिरपातकी, पतिहरू पनि अपातकी छैनन् भने एकचोटि भन्नु त राधे राधे, फेरि एकपटक। तर पतिदेवहरू कस्तो हुनुपर्छ भन्दाखेरि अपातकी, नखाने कुरो पनि खानु छ, खाने कुरो पनि खानु छ। रातभरि झगडा हिँड्ने गर्छ, झगडा गर्दै हिँड्छ रातभरि, टाइममा घर आउनु छैन, आफ्नो फ्यामिलीको आफ्नो परिवारको जसले हेर्दैन सज्जन, आफ्नै कुराले चाहिँ यताउता भौतारिराख्छ। यस्ता पति छन् भने तिनीहरूको त सेवा गर्नु हुँदैन, तुरुन्त छोडिदिनु